मानव जीवनको अन्तिम र परम लक्ष्य निर्वाण धर्मलाभका सम्बन्धमा केही कुराहरू। भाग 1। पाली भाषामा निब्बान र नेपालीमा निर्वाण भनेर भनिने र मानव जीवनमा मात्रै सम्भव हुन जाने परम स्थिति लाभ हो, जुन अति नै महत्त्वपूर्ण धर्म साधना विधिको अन्तिम र परम लक्ष्य, अल्टिमेट एन्ड एब्सोल्युट गोल हो। निर्वाण धर्म लाभका सम्बन्धमा सुरुमै केही छनकहरू प्रस्तुत गर्नु राम्रो होला। मूल थेरवाद बौद्ध परम्परा या त्रिपिटकका अनुसार निर्वाणलाई शील, समाधि र प्रज्ञाको साधना बल र आर्य अष्टाङ्गिक मार्गको अनुसरण र दैनन्दिनको जीवनमा त्यसको प्रयोगहरूद्वारा प्राप्त हुन जाने अत्यन्त दुर्लभ अवस्थाको गहन प्राप्ति वा परम पुरुषार्थ हो, जसमा इच्छा र चाहनाहरूको शमन स्मरण रहोस् या दमन होइन, जबरजस्ती दबाउने या काबुमा राख्ने कोसिस गर्नु या रेप्रेसन या सप्रेसन पनि होइन, भिन्न हो। अनि दुःखको अन्त्य अनि पुनर्जन्मको चक्र या संसार चक्र या आफूले नचाहेर पनि बाध्यता बस्ने कर्म संस्कार या भवबन्धनहरूद्वारा बाँधिएर अस्तित्ववान भइरहनु पर्ने, दुःख भोगिरहनु पर्ने चक्र, भवचक्रबाट परको स्थिति या पूर्ण मुक्ति या टोटल लिबरेसन या इटर्नल फ्रिडम हो भनेर बुझ्नुपर्दछ। अब निर्वाण धर्म लाभका मुख्य विशेषताहरू के कस्ता रहेका छन् त्यसतर्फ पनि विचार गरौँ। पहिलो भनेको दुःख निरोध या दुःखको अन्त्य। मुख्य हो अज्ञान या अविद्या या अविद्या। चित्त सधैँ होस र बोधले युक्त हुनु, प्रमादी नहुनु या जानकारीमा आइरहनु स्थिति लाभ गर्नु। त्यसरी नै तृष्णा या तण्हा पालीमा र द्वेष जस्ता मानसिक क्लेशहरूको अन्त्य भएको शुद्ध चित्तको अवस्था हो। जब यी सम्पूर्ण मानसिक लालसाहरू, अशुद्धिहरू नष्ट हुन्छन्, चित्त परिशुद्ध हुन्छ, तब निर्वाणको परम स्थितिको घटना घटित हुन जान्छ, उद्घाटित हुन्छ। दोस्रोमा निर्वाण एक प्रकारको अजर अमर अर्थात् अमता या अमर, जसको मृत्यु वा व्यय हुँदैन र असङ्खता या जसको जन्म वा उदय पनि हुँदैन, त्यस्तो परम स्थिति हो। जन्म र मृत्यु, उदय र व्ययभन्दा परको परम शान्त स्थिर अकम्पित चित्तदशा अनि परम सुख र परम बोधको अवस्था हो भनेर बुझ्दा अन्यथा हुने छैन। ध्यानमा रहोस्, यो केवल फेरि शब्दहरूको खेल या शब्दजाल, भ्रामक चाल या कहीँ कतै संस्कृतमा लेखिएको छ शब्दजालम महारण्यम चित्त भ्रमण कारणम। शब्दजाल ठुलो वन जस्तै हो जहाँ चित्त सजिलै भ्रमित हुन्छ, या नेपालीमा भने जस्तो मनको लड्डु घिउसित खाने भने जस्तो पनि होइन। यो निर्वाण असत्य र असम्भव भन्ने कुरा हुँदै होइन, पुरै सत्य हो। बौद्ध वाङ्मयहरूमा केवल निर्वाण मात्रै एउटा यस्तो आध्यात्मिक अवस्था मानिन्छ जसमा जन्म, मृत्यु, रोग र पीडा वा दुःखहरूले मर्माहत बनाउँदैन, साथमा साँचो करुणाको जन्म हुन जाने भएको हुनाले अरूहरूको दुःख, कष्ट र अवस्था देख्दा मन द्रवित भने भएर आउँछ नै। मन हर हमेसा जस्तो शान्त भयरहित अचल र परम आनन्दको रूपमा रहन्छ भनेर शास्त्रहरूमा बौद्ध वाङ्मयमा स्पष्ट पारिएको छ। तेस्रो हो निर्वाण धर्मलाई अनुभव गर्न सकिने तर शब्दमा वर्णन गर्न, व्याख्या गर्न गाह्रो हुने। Nirvana can only be experienced but is hard to express in words. त्यसैले निर्वाण अनुभव गर्न सकिने भए तापनि भाषामा यसलाई पूर्ण रूपमा वर्णन गर्न सकिँदैन, अनुभव अनुभूतिको कुरा भएको हुनाले। बुद्धको भाषामा भन्दा अव्यक्तानी, त्यसैले यो अनुभूति गर्नुपर्छ, व्याख्या गरेर मात्रै बुझ्न र बुझाउन सकिँदैन। र चौथो भनेको निर्वाण धर्म प्राप्तिको लागि आर्य अष्टाङ्गिक मार्गहरूको अनुसरण, पालना र अभ्यास गरेर मात्र निर्वाण धर्म लाभ गर्न सकिन्छ। र विशेष गरेर शील यानि नैतिकता, समाधि, ध्यान र प्रज्ञा या ज्ञानको अभ्यासमा अभ्यासरत रहनु अति नै जरुरी हुन्छ।
अनि यो पनि स्पष्ट हुनु राम्रो होला, निर्वाण अन्यत्र कहीँ कतै जस्तो मनको स्थानान्तरण या स्प्लिट अफ माइन्ड भएर अनि गुरु कृपा या गुरुको साधना शक्तिको प्रभावले चेलाहरूमा शक्तिपात भएर आत्मसाक्षात्कार हुन जाने भने जस्तो व्यक्ति होस र बोध, सुझ र बुझ गुमाएर विस्मयपूर्वक अवाक भएर निर्वाणको घटना घटित हुने होइन। सारांशमा भन्नुपर्दा थेरवाद बौद्ध धर्मका अनुसार निर्वाण धर्मलाई अनवरत रूपमा आफ्नै प्रयासद्वारा प्राप्त हुने एक अति नै शान्त विचार शून्यताको अवस्था मानिन्छ, जहाँ मानिस सम्पूर्ण रूपमा क्लेशहरू, बन्धनहरू, तृष्णाहरू र पुनर्जन्मको चक्रबाट समेत मुक्त भएको हुन्छ। उदाहरणका लागि प्राय जसो तीनवटा आगो भित्रभित्रै दन्किरहेको हुन्छ। ती अग्निज्वालाहरू हुन् लोभको आगो, द्वेषको आगो र मोह अज्ञानको आगो। यी तीन अग्निज्वालाहरूको रापले व्यक्तिहरूको जीवन जलिरहेको हुन्छ, उम्लिरहेको हुन्छ, जसले गर्दा व्यक्ति प्राय जसो सधैँ जसोरै अशान्त, चिन्तित, असन्तुष्ट र पीडामा रुमलिएको हुन्छ। सब पृथ्वीजन उमत्थका भगवान भन्नुहुन्छ। साधारण मानिसहरू जसले धर्मको साधना या धर्मको मार्गमा सही तरिकाले लागेको हुँदैनन्, तिनीहरू यी तीन प्रकारका राग, द्वेष र मोहको अग्निज्वालामा जलिरहेका हुन्छन्, पीडा भोगिरहेका हुन्छन्, चाल पाउँदैनन्। जबसम्म सो कुरालाई हामीले बेलैमा थाहा पाएर त्यसलाई निभाउनेतर्फ पहल गर्दैनौँ, साधनामा जोड र बल दिँदैनौँ, तबसम्म यो संसारमा भएका सबै प्रकारका वैभवहरू प्राप्त गरे तापनि त्यो व्यक्ति खुसी हुन, शान्त हुन, शीतल हुन, ढुक्क हुन, प्रफुल्ल हुन, आनन्दित हुन सक्दैन र बन्धनमुक्त त झन् हुँदै हुँदैन। त्यसैले हाम्रो देशका उज्जवल नक्षत्र महामानव भगवान गौतम बुद्ध, जसले आफ्नो कल्याण गरेर अरूहरूको पनि हित र मङ्गल कल्याण होस् भन्ने अभिप्रायले करुणावश, महाकरुणावश ज्ञान प्रदान गर्नुभयो, विधिहरू सिकाउनुभयो। त्रितापहरू राग, द्वेष र मोहको चङ्गुलबाट के कसरी निस्कन र फुत्किन सकिन्छ भन्ने बारेमा आवश्यक ज्ञान र विधिहरू सिकाउनुभयो, अनवरत रूपमा बोल्नुभयो। त्यसैले उपरोक्त कार्यका लागि सही मानेमा दृढ सङ्कल्पित भएर बुद्धको मार्ग अनुसरण गर्नुका साथै शील, समाधि र प्रज्ञा, नैतिकता, ध्यान र ज्ञानको साधना र अभ्यासमा तल्लीन रहनलाई सिकाउनु भयो। त्यसका लागि समय निकाल्नुपर्छ। निर्वाण धर्म लाभका लागि लक्ष्य निर्धारण गरेरै अगाडि बढ्नुपर्दछ। यस जन्ममा सम्भव भएनछ भने पनि आगामी जन्महरूमा अवश्य नै सम्भव हुनेछ। माथि उल्लेख गरिएका त्रिशिक्षाहरू तालिमहरूद्वारा अभ्यासरत रहेमा भने बल्ल यी तीनवटै अग्निज्वालाहरूलाई शमन गर्न सकिन्छ, नाश गर्न सकिन्छ अनि आगो बिस्तारै बिस्तारै निभ्दै जान थाल्छ र अन्ततः घरमा पूर्ण रूपमा शान्ति छाउँछ, न आगो, न धुवाँ, न ताप। त्यही शान्त अवस्था नै निर्वाण धर्मलाभ हो। तब मात्र बारम्बार जन्मनु पर्ने, दुःख भोग गर्नुपर्ने र अन्तमा थाहै नपाई संस्कारहरूको पोका र पुन्तुराहरूले जेलिएर दुखी र अभिशप्त भएर मृत्युवरण गर्नुपर्ने अनि फेरि पुनः संसार चक्रमा नै जेलिनुपर्ने, बेरिनुपर्ने, यस्तो नहोस् भनेर प्रयासरत रहनुपर्छ। घरबार श्री सम्पत्ति छोडेर सही मानेमा भिक्षु श्रमण या सन्यासी हुन नसके तापनि धर्मको मार्गमा लागेर देखावटी भन्दा पनि गुणवत्तालाई अँगाल्नेतर्फ लागेमा भने ढिलो चाँडो यही जन्ममा नै या आगामी जन्महरूमा या भावी जन्महरूमा निर्वाण धर्म प्राप्त हुन सक्छ। बीज रोपण त गर्नै पर्छ। अब तथागत बुद्धको उपदेशहरूबाट थाहा पाऊँ, निर्वाण भनेको सबै तृष्णाहरूको अन्त्य हो। जहाँ इच्छा छैन त्यहाँ पुनर्जन्म पनि छैन, अनि जहाँ पुनर्जन्म छैन त्यहाँ दुःख छैन। यसलाई एउटा संक्षिप्त सत्य कथाबाट बुझौँ। अङ्गुलीमालको मुक्तिका विषयमा। अङ्गुलीमाल नाम गरेको एउटा खुङ्खार डाकु थियो जसले सयौँ मानिसहरूलाई मारेको थियो। पछि जब उसको सम्यक सम्बुद्धसँग भेट भयो तत्पश्चात भने अङ्गुलीमालले पश्चाताप गर्यो र बुद्धको शिक्षालाई अपनायो र भिक्षु अङ्गुलीमाल थेर भई साधनामा साधनारत रहेर उसले अङ्गुलीमाल हुनुभन्दा उसको अगाडिको नाम थियो अहिंसक।
त्यस्तै भएर अर्थ वा निर्वाण धर्म प्राप्त गर्यो। तब भिक्षु अङ्गुलीमाल थेर भन्दछन्, अघिल्लो जीवनमा म हिंस्रक थिएँ, अब मेरो मन पूर्ण रूपेण शान्त भएको छ। मैले भित्रभित्रै दन्किरहेको र मलाई अहङ्कारी, अशान्त र इखालु बनाउने ठुल्ठुला अग्निज्वालाहरूलाई शमन गरेको छु, निभाएको महसुस भइरहेको छ मलाई। फेरि यो कोरा सन्नाटा या मुर्दा शान्ति जस्तो पनि होइन, यो गहिरो शान्ति, परम आनन्द र मुक्ति हो, जुन केवल अनुभव गरेर मात्रै यसको भ्यू पाइन्छ। तृष्णाको शमन, एक्सटिङ्सन अफ क्रेभिङ, वितृष्णाको शमन, एक्सटिङ्सन अफ एभर्सन, अविद्या या अज्ञानताको शमन, एक्सटिङ्सन अफ इग्नोरेन्स का कारणले जब मन शान्त, शीतल, आनन्दित, भयरहित, विचाररहित, स्थिर, अकम्पित र सबै प्रकारका संस्कारहरू रहित भनेर बुझ्दा अन्यथा नहोला। आजलाई यति। भवतु सर्व मङ्गलम।